गुड मर्निङ केटा, गुड मर्निङ है।
मर्निङ
ल, मर्निङ है साथी। डेन्जर छिटो उठ्यो आज है। गुड मर्निङ। हामी चाहिँ सनराइज हेर्ने हामी छिटो उठ्दैछ, तर बाहिरको हालत यस्तो छ। ल, अँधेरै रहेछ। हामी निकै छिटो उठ्दैको अवस्था यहाँको छ। हैट। बाहिर चाहिँ जाडो छ, अहिले जानुहुन्न, अब एकछिन बस्छु, त्यसपछि चाहिँ फ्रेस भएर अनि बल्ल निस्किन्छु। यहाँ रुममै तातो पानी छ है। ल, तातो पानी खाएर फ्रेस सेस भएर अनि अहिले निस्किने बेला फेरि भेटौँला। ल चेस केटा हो ल, ल चेस, ल चेस, ल ठिक छ।
तिन चार हिटमा हान्छ।
ल।
हजुर।
ल।
ल हेलो गाइस, गुड मर्निङ है।
भ्यू।
अब हामी ट्याक्क चियाबारी माथि वकिङमा जाँदैछौँ।
यस, भ्यू हेर्न साथी।
हजुर साथी, गुड मर्निङ साथी।
रेडी है?
रेडी।
एक्साइटेड?
एकदम।
ल सही हो। एकजना चाहिँ भर्खरै, ल अघि कस्तो थियो, अहिले आमामा बबाल भइसक्यो। ल है, आची अलि मलाई देखेन यार। ओइ साथी, ल हामी चाहिँ अब माथि चियाबारी जाने, सनराइज देख्छ कि भनेर उठेको, देख्ला जस्तो लागेन है, तर केटाहरू चाहिँ भिडियो खिच्दैछ, हेरौँ होइन साथी?
हो।
के छ त?
ठिकै छ।
हिँडिदिने हो त?
चिसो भयो।
जाम अब है, ल जाम। म ल चल्दिङ स्लिमिन हो। ल बाटोमा भेटौँला है त है।
यता मान्छे।
हामी बसेको होमस्टे चाहिँ यो हो कि, यहाँ हामी 4 वर्ष अगाडि आएको थियो, केटाहरूलाई थाहा छ होला यो ठाउँ धेरै। यो ठाउँमा चाहिँ केटाहरूको मनोरञ्जन गरेको उसहरू धेरै चाहिँ यहाँ अहिले यहाँ एउटा नयाँ उस त्यो भरे, त्यो चाहिँ भरे देखाउँला। अहिले चाहिँ अब हामी हिँडेको ल। ल यताबाट ल हिँड।
चुक्ला माथि।
मुलो ए ल जाऊँ हिँड।
मसँग।
ल मुलो सिधै मुलो। केटाहरू चाहिँ हिँडिसक्यो है। म त फेरि जाङ्गे हो कि ड्याङ्ग लगाएर फेरि मलाई त फेरि ढुक्क हो क्या फेरि। यतै हो, यतै तेर्सो। अलिक केही देखेन, भरे फर्किने बेला भिडियो गर्छु। ल अहिले चाहिँ ल अहिले चाहिँ यति नै, बाटोमा भेट्दै गरौँ ल है। ल है त, बोर्ड त्यहाँ छ केटाहरू। ल जाँदैछौँ बाटोमा। यसो पहिला पनि आएको यो गाउँमा, अहिले पनि आउँदा खुसी लागेछ। जे धेरै चेन्ज भयो रहेछ, धेरै परिवर्तन। 4 वर्ष अघि त आएको हामी, अनि गाउँ चाहिँ अहिले नदेख्दो रहेछ कि, यस्तो भयो। अहिले फर्किने बेलामा अवश्य पनि गाउँ देखाउने छु है तपाईँहरूमा। ल हामी चाहिँ लाग्यो है त। ल ल यहाँबाट ठाडै उकालो हो, यही हो। अलि फास्ट चल्दिउँ। तिमी त ट्र्याक लिएर आएको थियो त अनि। क्यामेरामा यो अलि नदेखिने कि यो हो घट्टा है, घट्टा है साथी है, यो घट्टा है, पानी घट्टा नि यही हो। ल केही देखिएन कि है, के गर्ने। ल जाँदैछौँ, भेट्दै गरौँ ल बाटोमा। ल केटाहरू उकालो लाग्दैछौँ।
हाम्रो ब्लगर।
कस्तो भइरहेछ?
बवाल साथी, बवाल।
ठिक छ नि है उकालोमा?
घाम आइसक्यो।
मुलो धरम मोमो खानाको कुवा कुवा मुल्दी धारा कहाँ हो? ए यहाँ माथि रहेछ। ओ ठिक ठिक। यो चाहिँ बबालवाला धारा हो कि फेरि गाईको मुखबाट ल खाइदिउँ खाइदिउँ सोल्टी।
पानी पिदिउँ।
टेस्ट बताउनु त, काशीको ठिक हो कि माछापुच्छ्रेको ठिक हो?
काशीकै ठिक तर।
काशीको माछापुच्छ्रेको ठिक। ल यता पनि ल है त सही छ।
म अर्को जानमा खेलिसकेको त।
जाउँ जाउँ ल, म बिस्तारै लाग्छु बाटोमा, बिस्तारै बिस्तारै देखाउँदै जान्छु तपाईँहरूलाई। पुग्यो है, बल्ल यहाँ पुग्यो केटाहरू। हैट बाटो त अगाडि। बब्बाल नजारा देखाइदिन्छ है त। ढ्याङ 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 ढ्याङ। ढ्याङ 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 ढ्याङ। ल है बबाल छ है गाउँ। ल ढिलो भइसक्यो तर। हैट राम्रो आउँदो रहेछ। किलितै बनाइदियो कि यतिले। Welcome Luwanggaun village. ढ्याङ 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 ढ्याङ। फेरि ऊ ल यहीँ रहेछ क्या बुद्ध बनाएको चाहिँ उता माथि। वाउ बबाल बनाएर रहेछ। कस्तो हल्लिएको सोल्टी। यिनीहरू दुईजनाले हिँड्न नसकेर लास हँसाए। यस्तै हो कि, यस्तै हो जिन्दगीको।
गाह्रो यार।
बाटोमा थाक्यो थकी त।
हेट ओभर।
पछाडिकोलाई हेर्नु, पछाडिकोलाई।
मलाई थाकेन, उसलाई लिएर हिँडेको नि त।
ल हल्लियो क्या यार। छ्या, कस्तो हल्लिएको। वाउ। आम्मामा, दामी बनाएछ यो चाहिँ बुद्ध पार्क, लङ्गाउ बुद्ध पार्क। मुलो ठिक मुगो सही।
एकदम।
सनराइज हेर्न नपाइने यहाँ बाबा बुद्ध हेर्न पायो। औ त्यहीँ माथि हो। माली गाई पानी खाँदै हाम्रो यहाँ माली गाई। ट्र्याक ल्या, नयाँ ट्र्याक लगाउने भनेर फेरि जिङ्को बाटै लगाएर आयो। हाम्रो माली गाई पानी खाँदैछ। थकित लास्ट निकै केटाहरूलाई उकालोमा चाहिँ पिलिली गरिदियो। ओए के घौटे परेको, लास्ट थाक्यो। जिनको थाक्दैन। अनि दामी। अब यो माथिको केटा हो, हेलो हात हल्लाइदिनु न यार यता मुलो। ल ए पुग्न लाग्यो अब। कस्तो दामी हिमाल देखेको। यही माथिको एकचोटि यस्तो यस्तो टाइपको गरिदिएँ म पनि। खतरा देख्दो रहेछ। ल अब चाहिँ माथि पुगेपछि है, चियाबारी पुगेपछि भेटौँ न। ल ल, welcome to Luwanggaun Chiyabari. Luwanggaun Chiyabari. I love you. Wow, यस्तो पो मजा यार। बाघको टाउको भनेको यो है, कसले देखे होइन है। यो माथिको दुइटा चुच्चो कान, यताको चाहिँ मुख भइहाल्यो। ल यो ल्वाङगाउँ चियाबारी। केटाहरू फोटो खिचिसक्यो। यही हो कि फेरि हामी फर्स्टै भयो रहेछ लगभग। वाह, फेरि यता ह्यान्डसम है। चियाबारी त बबाल छ है। माथिबाट तपाईँहरूलाई माथिबाट देखाउनु छु चियाबारी।
लम्बुवा।
अवश्य पनि हामी जाँदैछौँ साथी, जाँदै गरौँ, अहिले पछि खिचौँला। जाँदैछौँ। मोबाइलको स्टोरेज फुल भइदिएर एउटा अनि होइन होइन मेरोमा अनि यहाँ साथीको मागेर साथीकोबाट बनाएको है भिडियो, भरे सेयर गर्ने हो कि घर गएर। कस्तो दामी छ, तपाईँहरूलाई एकचोटि म देखाइदिन्छु यस्तै सेल्फीबाट। वाह, आम्मामा, आँखाले त भ्याउँदै भ्याउन्न कि। अहिले माथि गएर, ल माथि गएर भेटौँला, म राम्रोसँग देखाइदिन्छु। के हो टर्चै नभएको। आम्मा, केटाहरू चिया बगानमा इन्जोय गर्दै। सनराइज यही हेर्ने भनेर आएको हामी, तर अलि भएन है भने जस्तो। ल दामी देखेछ, तर सबजना सनराइजको भिडियो बनाउनेहरू, कुन स्कुलको विद्यार्थी भाइ बहिनीहरूले चाहिँ केटाहरू पनि बिहानी सनराइजको मनोरञ्जन लिँदै। ठिक छ नि साथी? सही ल। केटाहरूले चाहिँ त्यहाँ के गर्नु लाग्यो खास यिनीहरूले? त्यहीँ गएर सोधिदिउँ है।
सोध्दै न।
गर्नु लागेको चाहिँ खास के हो?
सिनेमेटिक।
सिनेमेटिक
सिनेमेटिक।
बोलो,
हजुर,
खास के हो सोल्टी राजाले?
टाइम ल्याप्स हान्न लाग्यो राजा।
ए सेट यार, घाम स्ट्यान्डर थिएछ तिम्रो स्ट्यान्डर उता मोबाइलतिर।
म होइन नि त भलाकार साथी।
सेल्फी स्टिक छ त है साँच्चै?
मोबाइल सिकेर नि।
साथी त्यो मेरो मोबाइल निकालिदेऊ अनि गोलोको
जस्तो निकालेर।
अँ त है, अघि नै गरेर गरेर यार।
स्ट्यान्ड राख।
निक्लिसक्यो फुल है।
अब देखाउन पाइनँ साथीहरू, ल यसरी म चाहिँ यता यता देखाउँछु।
बाबाले
ल ल हामी चाहिँ माथि आइपुग्यौँ, डाँडामा आइपुगेको छैन, अझै यो बिचमा हो, माथि जानलाई अझै छ कि। यहाँ पनि हेर्नु यस्तो बनाइसक्यो रहेछ है। ल ल पुरा टेन्ट सेन्ट होइन। वाउ, कस्तो दामी आएको के। I love this view यार। ए वाउ, यस्तो सब धेरै चेन्ज भइसक्यो रहेछ, धेरै चेन्ज। केटाहरू त्यहाँ बसेर भ्यूको आनन्द लिइरहेछ होइन।
अब म तपाईँहरूलाई देखाइदिन्छु मुनि है त, कस्तो आउँछ। अनुहार देखियो? पोखरा बजार अझै देखेन, अलिकति कुहिरो खुल्यो छैन, त्यही भएर यस्तो गरेर चियाबारी, वाङगाउँको चियाबारी हो। मुनिबाट यस्तो सरर वा चियाबारी, यही हो चियाबारी। केटाहरू फोटोसोटो खिच्ने भनेर। यो हिमाल पनि दामी घाम आइसक्यो, यो पनि बबाल। ल केटाहरू फोटोसोटो खिचिरह्यो। ल यहाँ चाहिँ अलिक खुल्यो छैन भ्यू, दामी देखेछ है तर चाहिँ। ल अहिले यहीँ बन्द। ल हामी चाहिँ फोटोसोटो खिचेर हिँडिसक्यो होइन, केटाहरू फोटोसोटो खिचेर ऊ त्यहाँ हो कि फोटो खिचेको, फेरि त्यहाँ खिचेको थियो। हामी हिँडिसक्यो अब माथि। घामले खतरा देख्यो होला पछाडि है। ल केटाहरू छायामा हेर्नु, छाया फेरि सेल्फी स्टिकले है आज भिडियो फेरि यहाँ। वाङगाउँको फुलै फुलेको माथि माथि हो, हिमालको काखमा मालचरी सँगै डुलेको।
जाने कि त्यहाँ नजिकै छ नि मुला यहाँबाट जानु।
एक महिना जति पनि बसेर आयो।
ल केटाहरूको कुरा।
एक महिना भन्ने मात्र कि यता गएर उता गएर त्यस्तै हो कि।
के छोडेन होला नि हामीले,
कता गयो यता उता।
के छोडेन होला नि मुनिहरू ल्याएको त्यति।
के छोड्यो खास? ए के छोड्यो रे? कता हो यताउता भनेको तिमीहरूले खास?
हजुर
कता यताउता भन्न खोजेको?
हामी
के को कुरा गरेको?
अलिक गम्भीरै थियो कि कुरो थियो।
हो केटाहरू फेरि यता र उता। त्यो माथि माथि चाहिँ झन् खतरा रहेछ चियाबारी त है।
अलिक बाक्लो रहेछ क्या
यहाँतिर झन् दामी रहेछ।
गर नि त्यो मिलेको के।
यसो यहाँ माथिबाट गर्नु पऱ्यो। ल फोटोसोटो खिच्यो सब भयो। यहाँ माथि प्रतीक्षालय रहेछ है। ल केटाहरू फोटो खिच्दैछ। ल अब हामी एकछिन यहाँ बस्छौँ। यहाँ बसेर गफ गाफ गरेर एकछिन, अहिले कति बज्यो?
अहिले मैले तिमीलाई कहाँ दिएको तिमीलाई डाटा केबल?
8 बज्न लाग्यो रहेछ। 8:30 बजीतिर झर्ने हो। अनि खानासाना खाएर अनि यसो एकछिन गाउँ घुमेर त्यसपछि फर्किन्छौँ। ल यसो एक नजरा है त यहाँबाट पनि चिया बगानको,
तपाईँहरूलाई त नि
चिया बगान।
ला
के भयो?
ए यहाँ गोजीमा रहेछ।
ल
एकछिन
ल हामी चाहिँ झरिसक्यो है, झरिसक्यो। अब ढिलो भइसक्यो, ढिलो भन्दा पनि दामी घुम्थ्यो। ल अघि हामी यताबाट गएको थियो, यस्तरी एक राउन्ड हानेर यता माथिबाट घुम्यो। केटाहरू हिँडिसक्यो। अब हामी जाँदैछौँ। ल्वाङगाउँ चाहिँ दामी छ कि जे होस्, मलाई चाहिँ दामी लाग्छ, सबलाई आफ्नो छ। यहाँको चाहिँ सबभन्दा दामी है चिया बगान। बाटोमा हेरेर पनि हिँड्नु पऱ्यो नि है, फेरि लड्यो भने। चिया बगान बबाल छ। अब बिस्तारै मुनि भेटौँला है त। केटाहरू झर्दैछ, झर्दैछौँ हामी यहाँ बसेर।
पहिला त अनुहार पुरी
मुलु चर्तिर अनि यहाँ पहिला सेवा।
अनि चिया चरेसे भयो उता तल केटाहरू
कोटो कोटो दिन्छ नि।
हामी चाहिँ पहिला यहाँ नाचेको थियो कि एक लट यत्तिकै देखाइदिनु।
यहाँतिर नाच्थे यता हेर्दै यता हेर्दै
यस्तो यो ठाउँमा नाचेको थियो
अब
होइन। त्यसपछि चाहिँ यहाँ भएन, यहाँ नाचेको भएन, मुनि नाच्ने उहाँ चौतारीमा भन्यो भने ल अन्त जा चौतारीमा नाच्दिउँ भनेर यहाँ नाचेको। ठिकै छ, भयो भने त्यो भिडियोको क्लिप पनि म हालिदिन्छु। तर त्यो चाहिँ अलि कस्तो अलि नराम्रो छ क्वालिटी के।
म अहिले देखाउँछु ल मुनि नाचेको ठाउँ पुगेपछि।
अब आधाभन्दा अलिकति बढी भइसक्यो।
हामी चाहिँ फर्किसक्यो, आउँदैछ कि मान्छेहरू चाहिँ। ल
पानी पाउँछ त्यो बुद्धको मूर्तिको तलपट्टि।
ल आइपुग्यो है हामी ल्वाङ। ल उल्टोसँग हेरौँ त कति आया कच्याक्क भइरहेको, उल्टोसँग हेर्दा पनि बबाल देख्दो रहेछ है यो चाहिँ। आमामामा आपापापापापापा।
यहाँ किन्ने
ल बिहान चाहिँ देखाउन पाएन है, अहिले देखाइदिउँ न। ऊ त्यहाँ मुनि पार्किङ चाहिँ, त्यहाँ चाहिँ हाम्रो साधनहरू चाहिँ सब चारवटा बबाल देख्दो रहेछ। के हो कि यो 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 यस्तरी
है एउटा गोरु खिच्ने भनौँ दोस्त साथी, एउटा गोरु खिच्नु भन्नु
फोटो खिच्ने हो साथी।
आफ्नो पार्किङ
गाउँ चाहिँ यस्तरी हो कि यहाँबाट देख्छु। ल
पहिला पोजिसन हेर्नु।
ऊ सुप्रिया अगाडि आइछ, सोफेर ऊ लाएर आइछ।
ल भगवान्, मान्छेहरू चाहिँ खत्रै आइरहेछ है।
उनी सोनिका र ऊ सलिना।
बाफ्रे
ऊ के उहाँ ऊ
सब भर्खर आउँदैछ, हामी चाहिँ झरिसक्यो। बिहान 5:30 बजी आएको, सब आउँदै
बाहिर चाहिँ हान्ने क्या भाइ, माथि गएर यता गाउँको हान्नु यार।
सब जाने भनेर तयारी। हामी चाहिँ झरिसक्यो। पार्किङ अघि नै देखायो। अब भरे यो खोलाको बाटो हुँदै टक्क भएर जाने। हाम्रो घर चाहिँ नदेख्दो रहेछ त्यहाँ कहाँ।
ल यहाँ हान्ने त मेरो तल गाउँको।
ल अब टक्क लगाएर मुनि धारामा गएर कुवामा गएर होइन, त्यहाँ पनि छ के खतरा, अस्ति नै देखिरहेको, त्यहाँ गएर खतरा गर्छु नि फेरि एकछिन केटाहरूसँग बसेर। 9 बजी क्या हो कि कति बज्यो? 9 बजेछ कि क्या हो। कोही आउँदैछ, हामी झर्दैछ।
यो आइसी आधा आए जस्तै हुन्छ। योभन्दा थोरै माथि एउटा
अब यो हुन्छ कताको आमाहरू हो,
अनि त्योभन्दा होइन यहीँ यहाँसम्म ठाडो अलि,
बाटो सोध्दैछ साथीहरूलाई।
अनि त्यसपछि माथि अलि माथि गएपछि चिया बगान एकदम राम्रो।
राम्रो छ, राम्रो छ हाम्रो। त्यहाँ पनि कुवामा गएर एकछिन बस्नुपर्छ। ल मुनि
ए
9, 9:30, 9:30 लगभग हामी यहाँबाट हिँड्ने बेलामा 10 बज्छ कि क्या हो बङ्गलो भाइ? 10 बज्छ, 10 बज्छ होला।
होइन हो भन्छ नि होइन।
अब हामी चाहिँ लास्ट जरामा झरिसक्यो। बिहान चाहिँ यो बाटोहरू देखाउन पाएन किनभने डेन्जर अँधेरो भएर। अहिले बाटो यस्तो छ है,
यो देखाएको तिमीले भनिहालेको यहाँ नजिक छ।
बाटो यस्तो छ। मैले भनेको हेरी यहाँ मुनिको कुवा भनेको हेरी यहाँ छ कि, यहाँ छ क्या कुवा। ल हामी चाहिँ जाँदैछौँ, कुवा आइपुग्नु लाग्यो। बिहान चाहिँ यहाँ देखाउन पाएन। हामी 5:30 बजेतिर चढेको कि क्या हो माथि। अब म यहाँ धारामा देखाइदिन्छु है यहाँको कुवा कस्तो छ भनेर चाहिँ। यो कुवा पो भनेको पिली, यो त सब खतरा बनाइसकेको यार। ओ केटाहरू यहाँ यता माथि पनि बाटो छ, यताबाट जाने कि यताबाट जाने हो? यताबाट जाने। ल अब हामी अघि आउँदा चाहिँ यता यो मुनि ठाडोबाट आएको थियो यो घटना। अहिले चाहिँ टक्क अब यो बाटो सर आयो होइन, सर नदेख्दो रहेछ, त्यहाँ माथि गयो। अब चाहिँ केटाहरू यताबाट फर्किने। अब हामी यसरी गएर माथिबाट झरेर मुनि झर्छ है। ल यताबाट जाउँ, पानी खाने हो।
छैन सायद त्यही प्याकेजमै हो कि।
ल अब चाहिँ हामी यताबाट लाग्छौँ, गाउँ देखाउनु पऱ्यो नि होइन। यताबाट गएर ओए यस्तो दोस्त यताबाट गयो, फेरि यहीँ त्यहीँ थाल्नु पर्थ्यो, घर चिन्नु पऱ्यो।
ढुक्क चिन्छ।
चिन्छ है, चिन्छ?
घर चिन्छ, चिन्छ घर। ढुक्क चिन्छ।
ल चिन्छ।
हिजो जान्छ चिन्ने है।
केटाहरूले त्यस्तो भने मलाई चाहिँ थाहा छैन है, मलाई चाहिँ थाहा छैन, मलाई थाहा छैन।
हिजो राति आइसक्यो नि त। अब
केटाहरूले चाहिँ चिन्यो भने चाहिँ ल ल ल ल अगाडि हिँडौँ ल, चिन्छ भने ल अगाडि हिँडौँ, म चाहिँ पछाडि पछाडि हिँड्छु ल।
ढुक्क साथी ढुक्क चिन्छ ल।
केटाहरूले चाहिँ चिन्छु भने कन्फ्युज भयो क्या।
लामाहरू भए त उहाँ मुनि।
ल माथिबाट हेरौँ न त होइन, एकचोटि माथिको भ्यू पनि हेरौँ न।
गेट भयो नि गेट।
यो गाउँ,
हिजो हाम्रो गेट थियो नि तलपट्टि।
हेर न, यो मोडर्न टाइपमा बनायो नि फेरि ढुङ्गै युज गरेर
यो गाउँ लाङ गाउँको चाहिँ छुट्टै व्यवस्था,
बेला बेला
व्यवस्थित भन्ने के भन्छ, छुट्टै आफ्नै छुट्टै व्यवस्थित, आफ्नै छुट्टै व्यवस्थित ढङ्गले बनेको चाहिँ एउटा
फेरि सुन यो रुखदेखि छेउमा हो क्या हाम्रो।
दामी गाउँ जस्तो लाग्छ मलाई।
अगाडि उठ्छ फोहोर।
किनभने घरहरू जस्तो घर बनाए नि ढुङ्गा नै हालेर होइन, एकदम पुरानो टाइपकै यसरी गर्नु पऱ्यो। जस्तै यो घर हेरौँ न, यो ठुलो घर अलि एन्टी लाइट परेर रहेछ, कति हल्लिएको यार यो होइन, तर सब ढुङ्गै ढुङ्गा छ के, यस्तो छ के।
भिडियो गर्दा गर्दा के त्यो फोटो खिच्नु मिल्छ नि।
ल झर्दैछौँ हामी, झर्दैछौँ।
हामी त गएको।
केटाहरू हिजो बेलुका बेलुका यतातिर पनि गएको थियो अरे, म चाहिँ हिँडेन के, हिँड्ने भनेको केटाहरू त चल्दिहाल्यो। ए यहाँ भनेको ल यहाँ एउटा फोटो खिच्ने भन्ने केटाहरूले।
एन्टी लाइट पऱ्यो ढुक्कै। तर
यसरी ब्याक साइडमा आउँछ होला पछाडि।
यहाँ एउटा मन्दिर हो कि गुम्बा हो यो, के हो एउटा यस्तो राम्रो।
त्यहाँ मात्रै घर।
वाउ, यो आँगन, यो घरमा पनि
साथी मैले खिचिदिनु ल।
हजुर अँ मिल्छ, राम्रो रहेछ। खै म एउटा भिडियो बनाउँछु यहाँ माथिबाट गएर यो गुम्बाको चाहिँ यस्तो नि, यो गुम्बा हो के हो,
मेरो यसो भयो है। यसो टाइपको के?
यो गुम्बा रहेछ है।
यहाँ पनि भएन।
यहाँ निर्माण हुँदैछ है एउटा घर। यो ढुङ्गा यसरी माथि गएर हेरौँ न है, ढुङ्गा फुटाले टक्क बाजे घर। यो पनि अब अवश्य होमस्टे हुन्छ होला सायद मेरो विचारमा है। यहाँ पनि निर्माण। यो गाउँ रमाइलै छ, रमाइलै छ, गाउँ रमाइलै छ। ल अब डाइरेक्ट हामी मुनि हामी बसेको घर पुगेपछि भेटौँला है। अब यहीँ मुनि हो, गर्मी भयो क्या अहिले त। बाई बाई, मुनि गएर भेटौँला भने। अनि यस्तो गरिदिने कि ल ल मान्छे त हिँड हिँड।
हजुर।
जा।
ए आउँदैछु दिदी, आइपुग्यो।
विशाल भाइ, तिमी जाने किन माथि?
माथि हेर न।
हामी विशाल भाइ।
कति धेरै भयो।
ए माथि हेर मान्छेहरू वाल स्याल गएर आयो कि। ए डेन्जर। हामी चाहिँ बिहानै गएर आएर ठिक गरेछ। यस घामले पोलेन नि त, बिहानै गएर आएर। ठिक छ साथी,
चौतारा भन्छ नि, हामी उता धेरै गइसक्यो, यहाँ चाहिँ पसल त।
ल जाम जाम।
हिजो हामी धेरै उता गइसक्यो पसल लागि।
के को लागि? पसलको लागि। होमस्टे नम्बर 13 रहेछ यो। फुलहरू पनि राम्रो छ होइन। के हो चुपचाप भयो त म त यार, के भन्ने के भन्ने, यता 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 हेर्दा हेर्दा ए साइको लाएर। ए कहाँपट्टि हो घर, कहाँ हो बिर्सियो। केटाहरू कहाँ गयो? ए केटाहरू फोटो खिच्छ यार। 16 नम्बर कहाँ हो? ओए कहाँ हो म हेर्दै। ए 15 यहाँ माथि रहेछ। 16 यो हो चल्दिन। ए अँ यही रहेछ यार। यहाँ पनि बबाल छ कि फेरि यताको घर देखाइदिउँ न होइन सब यसो यहाँबाट उता त जानुहुन्न, प्राइभेट हुन्छ सब आफ्नो। ल ल अब चाहिँ हामी चाहिँ खाना खाने है। खाना खाएर अनि निस्किने। कति बज्यो भन्दा लगभग 12 बजेछ ल। ल केटाहरू टक्क अब खानासाना खाएर अनि टक्क निस्किन्छ। सामान सब आएछ है। अनि चाहिँ सही देखेछ। जाडो भयो, जाडो भयो अरे। ठिक छ नि साथी?
एकदम
ल सही हो। हामीले चाहिँ हिजो बेलुका कहाँ खाएको भन्दा चाहिँ त्यो पनि देखाइदिन्छु है। हिजो बेलुका चाहिँ फेरि यहाँ खाएको हो कि, यहाँ हलमा, हिजो बेलुका चाहिँ यहाँ हलमा बसेर खाएको थियो हामीले होइन। अहिले चाहिँ घाम ताप्दै खाने भनेर केटाहरू। राम्रो छ, राम्रो छ, बबाल छ, राम्रो छ। केटाहरू रेडी रेडी अवस्थामा साथीहरू खाना खानलाई। हाम्रो खाना पनि आइसकेको छ। हिजो बेलुका चाहिँ चिकन खाएको, अहिले चाहिँ भेज
हो यो
भेज है,
दाल ल्याउने हो नि त दाल।
दाल मही सब।
हो र
फापडी म नि हिजो मागेँ कस्तो बनाइदिएँ हाल्यो।
भन्छ हौ।
झुकिन्छ क्या मानिसलाई पावर होइन खालि फापड फापड आउँछ।
लेमन हानिसकेको।
अँ हालिदिएँ क्या भातमा।
यहाँ दिदीहरूले पुरा टक्क लाएर दाल मही।
बिहान टाउको यो खानु भन्नु पापड सक्यो दिदी। हिजो पापडहरू खाएन।
अब चाहिँ हामी खाना खान्छु ल।
अब बरु पापड
भोटि हान्दा भोटि मटला मटला चाहिँ भएको छ।
अब चाहिँ हामी मेरो पनि खाऊ
पापड
तिमी हिजो फालेको होइन?
होइन, फाले होइन खाएको, तर तिमी खाऊ भनेको खाने भयो।
कहाँ फालेर खाएको नि।
दिदी ल्याइदिन्छ
ल साथी हो खाना आइसक्यो मर्निङको मोही,
अब के साथी ल
म त मै नखानु
ल्वाङ गाउँको लोकल मोही। ल आउँछ केटाहरू, ल ल ओके, यहाँ राखेर ल है,
ल आऊ ल
ल भयो, अब त खाइदिएँ।
ल खाऊ खाऊ। पानी खाने हो
त्यो पनि भित्र लग्यो त, हामी खानै खाने यो पानी म लिएर बाटो खाएर केटाहरूले।
खोला थियो भित्र।
यो मलाई हो मै।
ल सुरु।
ल मोलो ल केटा फिनिस।
ल ल
ल केटाहरूले चाहिँ खानासाना खाइसक्यो।
तिमीले भिडियो गर्छ अहिलेसम्म?
11 मिनटको भयो रहेछ। ल खाना खायो, अब खाना खायो, अब फ्रेस हुन्छु अनि जाने बेला भेटौँ ल। बाई बाई, जुठो हातै भयो। ल खाना खायो केटाहरू रेडी भइसकेको अवस्था। ल यो बिल पनि आइसक्यो खै ल
होइन, प्याक गर्नुपर्छ त्यो। राम्रो त आयो,
देखाउनु हुन्न, बिल पनि आइसक्यो।
फोटो राम्रो
ल ल दुईजना पनि रेडी भएर निस्क्याउनु त अनि चल्दै
भरेन, म त यत्तिकै जाने
हो। ल ल है त, यहाँबाट निस्केपछि अहिले बाटोमा भेटौँ।
कतै गएको फेरि
ल खानासाना खायो हामी होइन, खाना खाएर रेडी पनि भइसक्यो। अब साथीहरू जाने तयारीमा छ है। ल रेडी केटा हो, ल हाल्छु म, रेडी हो जानलाई? ल तिमीहरूबाटै सुरु गर्नु पऱ्यो। ल तिमीबाटै कस्तो भयो त यात्रा,
माल चाहिँ साँच्चीको
माल चाहिँ
कस्तो लाग्यो?
भन्नु माल चाहिँ ठिकै भयो, सकियो।
मोलोलाई राम्रो
मलाई राम्रो
माल चाहिँ साँच्चै भन्नु पऱ्यो,
राम्रै भयो, राम्रै भयो।
राम्रै भयो, फर्स्ट टाइम हो नि होइन?
राम्रो भयो राम्रै भन्नु राम्रै भयो,
फर्स्ट टाइम
सही केटाहरू रमाइलो भएछ।
राम्रो भयो, राम्रै भयो
होमस्टे नम्बर 16मा आउनुहोस् है, यहाँ अस्मिता गुरुङ दिदीकोमा।
ठिकै भयो,
यो त हामी पहिले पनि आएको हो टक्क। यहाँको ओनर दिदी अस्मिता गुरुङ यहाँ
राम्रो भन्नु राम्रो
एकदम राम्रो।
सुन्तला किन्दैछ।
राम्रै भयो, राम्रै ठिकै।
अब ठ्याक्क त्यसपछि म पनि रेडी भइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ, बाटोमा भेटौँला है त। बाटो चाहिँ अब हामी त्यो बाटो हुँदै जाने हो कि। हिजो बेलुका केही देखाउन पाइनँ, अहिले चाहिँ देखाउनेछु। यो बाटो हुँदै मुनि मुनि हुँदै यसरी हुँदै अनि यता यो यता कुना कुना बाटो हुँदै पोखरा। ल हामी चाहिँ निस्किन्छ अब। के हो के हो केटा, तिमीहरूले किनेको हो कि?
ऊ झम्टिदिएको क्या हो।
उपहार
ल त खाइदिउँ त एउटा है।
उपहार स्वरूप
ए
मायाको चिन्ह हो,
माया गर्नेहरूलाई भलै सानो नहोस्
केटाहरूले
भलै सानो होस्।
तर मिठो छ एकदम।
मिठो छ। ल ल ल केटाहरूलाई ल्वाङ गाउँको सुन्तला पनि चाख्यो केटाहरूले।
लगाएको होइन साथी, यो लगाउ
अब चाहिँ बिदाई अस्मिता गुरुङ दिदीको नाम। जानु दोस् ल, ए दिदीले टिका लगाइदिनु ल।
म गइहाल्छु अरे, ल्याइदिन्छु क्या, म गइहाल्छु अरे।
ल नाइस।
भाइ नि भाग्यमानी हुने।
मैले चाहिँ टिका लाउँदैन।
हामी चाहिँ अब बिदाई हुँदै यहाँबाट है।
ल
ल दिदी,
ल भाग्यमानी हुने है भाइ, मनमा पुरा हुने सबै।
धन्यवाद तपाईँलाई, thank you दिदी।
तपाईँले हामीलाई अलिक धेरै दिनुभएको आशीर्वाद।
ल
भाग्यमानी सबैजना।
ल एउटा फोटो खिचौँ न दिदीसँग। ल केटाहरू चाहिँ अब जानलाई रेडी। बाई by दिदी,
बाई बाई भाइहरू, ल राम्रोसँग जानु होला। ल भाइ गाह्रो पिरो, ल thank you मेरो भाइ।
लाउनु दिदी चक्लेट। तपाईँहरूले हामीलाई
ल हुन्छ।
मैले कहिले भएको थियो?
राम्रो सुविधा दिनुभयो हाम्रो तर्फबाट।
अलि हल्ला भयो, मिठाई दियो भाइले।
हल्ला के भन्ने, हल्ला त राम्रो हो नि। केटाहरूलाई के डिस्टर्ब भएर हिजो?
नै भयो,
केही भएन ढुक्क।
सुविधा कस्तो लाग्यो दिदीहरूको? सुविधा बेस्ट छ नि होइन?
एकदम बेस्ट।
सही हो। ल ल दिदी लाउनु, तपाईँलाई पनि चक्लेट। धन्यवाद है, तपाईँहरूले हामीलाई राम्रो सुविधा दिनुभयो।
Thank you हजुर। शुभयात्रा, राम्रोसँग जानुहोस्, बाटो अप्ठ्यारो छ, जोगिएर राम्रोसँग जानुहोस्। अब यस्तै हो, धेरै ग्रुप भएको बेलामा गाह्रो पिरो नमान्नु, यस्तै हो। अब आफूले सक्दो सहयोग त गरियो है।
ल भइहाल्यो नि दिदी।
हस्, धन्यवाद।
ल तपाईँहरूलाई पनि धन्यवाद। ल दिदी बाई बाई, जान्छु दिदी।
बाई बाई ल भाइ, राम्रोसँग जानु है।
ल ल ल ओके हुन्छ दिदी।
ल त्यो भाइहरूले सबैले सोधेछ भन्नु है।
ल अर्कोचोटि आउने बेला फेरि फोन हान्छु तपाईँलाई। ल ल गएँ दिदी है। ल ल ल हामी चाहिँ अब यहाँबाट हिँडिसक्यो बिदाई भएर। अब हामी चाहिँ हिँडिसक्यौँ बिस्तारै।
अप्ठ्यारो भयो कि अप्ठ्यारो हुन्न।
हिजो बेलुका बाटो देखाउनु पाइनँ, अब म बाटो देखाउँछु केटाहरूलाई।
ल दिदी ल।
सबै पाहुनाहरू फर्किँदैछ आफ्नो गन्तव्यतिर होइन। जस यो गाउँमा चाहिँ शुक्रबार फ्राइडे नाइट चाहिँ एकदम खतरै हुने कि पाहुनाहरूको।
होइन भयो छोड्यो माथिलाई
पोखराबाट पनि एकदम नजिक है, त्यही भएर मलाई फोन आयो।
साथी रातो मुला,
के रे साथी?
रातो मुला, रातो मुला।
हेलो हजुर। ए रातो मुला, अँ भात खायो। ए ल ल ल ल हामी पनि अब हिँड्छु एकछिनमा। अँ ल ओके, ल ल जाँदैछौँ।
यो त मुला होइन, के हो यो?
सबजना हामी यहाँ सब पाहुनाहरू चाहिँ अब फर्किने भनेर रेडी भइरहेको छ। टक्क लाएर यो ठाउँमा सब फर्किरहेछौँ हामी अब ट्याक्क। अब पार्किङतिर हिजो चाहिँ हामी उता मुनिको बाटो यसरी गएको हो, अहिले चाहिँ यसरी माथि गाउँ बाटो यसो हुँदै अगाडि बाटो देखाइदिन्छु ल म तपाईँहरूलाई। ल यताबाट पनि बाटो दामी छ, यताबाट पनि राम्रो छ। जाँदैछौँ। यही रहेछ कि समाजघर, अनि पिकनिक खान आउनेहरू यहीँ हो कि? अँ
त्यो केटीहरू लास्टमा रक्सीको कुरा गर्दै थिएँ त्योहरू आइदियो।
साथी उता गाउँ पनि देखाएको फेरि।
गाउँ देख्दैन साथीहरू। केटाहरू चाहिँ साधन निकालिसके, अब जाने भनेर। ल अब यहाँबाट लाग्छु, बाटोमा भेटौँला है, बाटोमा। Bye bye. बस एकछिन, जिप गयो के?
जिपले बडो ठुलो
बाटो रहेछ अनि
ओहो, अझ यस्तो भएको छिप
यिनीहरूलाई कटाएर हिँडिदिने हो त,
के हो विनायक त अहिले त गयो क्या हो?
यिनीहरूलाई छोडेर हिँडिदिने। Thank you, thank you. हामी चाहिँ लङ्गाउबाट निस्किसक्यौँ। Thank you Balaji. कता हो? के जाने नि हो?
मान्छे भए पुगिसक्यो जाने भन्ने कसो
म जान्छु जस्तो पनि लाग्यो कि मलाई त।
आयो आयो अब आयो जाने भर्खर आयो भर्खर आएको।
केटाहरू झरना हेर्ने भनेर आएको, टिकट काट टिकट काट टिकट लाग्छ भनेको भयो, ढिलो होला जस्तो लाग्यो, फर्क्यौँ भनेर यस्तो यहीँ आएर फर्किने। अब यत्रो माथि आयो यार। अहिलेसम्म त हामी त लगभग पुग्थ्यो होला उतै वाङ्गोलोमा। हामी अहिले सरर गएको है, लगभग हेम्जाइ पुगिसक्थ्यो होला। आइयो फक्कुते ऊ झरना देख्यो, डेन्जर छ छन त, तर पसेन। ल अब सिधै बाटोतिर भेट्दै गरौँला है। ल
झर्ना हेर्ने फोटो खिच्ने।
जोसलाई साइड हाने क्या,
कहाँ गयो हाम्रो साथीलाई चाहिँ लास्टै गु आयो अरे, अगाडि भागिसक्यो।
ए गु अगाडि पनि सारमा जाने, सारमा जाने बागलुङ बस पार्कको त्यो सारमा जाने टोइलेटमा। हामी चाहिँ अहिले यहाँ बागलुङ बस पार्कमा है, साथी टोइलेट गयो, त्यही भएर एकछिन यहाँ मेरो बाटोमा भ्लग गर्ने साथी उहाँ हुनुहुन्छ क्या अरे। अब खोइ कस्तो गर्यो त्यो चाहिँ अवश्य पनि हेरौँला फाइनल। अहिले चाहिँ यहाँ बागलुङ हाइवेमा ल यहाँबाट निस्केपछि भेटौँला फेरि।
ल केटा हो, अब हामी चाहिँ ट्याक्क अमरसिंहमा खाजा खानु लाग्यो होइन। भेटौँला कता
जाम।
निधर केटालाई। ल ल ल ल ल म छोप्दिनँ क्या।
चार्जर थुकिदियो यो चाहिँ यो जाम। अमर सिंहमा हट एन्ड स्पाइसीमा है। अब यहाँ खाजा खान्छु अनि घरतिर लाग्छु। ल केटाहरू ल है त, हाम्रो यहाँ खाजा आइसक्यो। पिज्जा बाँकी आउन बाँकी छ, पिज्जा खाऊँ ल। खाम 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 साथीहरू, खाम खाम न। सकियो हाम्रो खाजा, फाइनल्ली आइसक्यो सबै। नाइस।
सबै पुछिन्छ है।
अब यहाँ खाजा खाएर निस्किन्छौँ हामी पनि। साथी रातो टिका निधारमा टिलीको टल्कियो, चुरोट खाने मान्छेको जुङ्गा सल्कियो, बिजुलीको तार तार तार, फुर्सद छैन हजुर, भेट शनिबार।
केटा। एस
मोलो
हजुर
यात्रा बब्बाल लङ्गाउँको यात्रा है, बब्बाल भयो नि लङ्गाउँको यात्रा कस्तो भयो है दोस्त?
एकदम बबाल भयो।
गएर नहुने अब बबालै भयो।
ठिक भयो नि है।
नहुने हो।
ल यात्रा चाहिँ दामी भयो।
अलि डाउन।
हामी चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। अब फेरि अर्को भ्लगमा भेटौँला। Bye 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 bye. ल बाई बाई गाइजहरू, बाई बाई मोलो, बाई बाई ओए दोस्त, ल बाई बाई।
बाई बाई ल।